एउटा सिङ्गो रूपमा नेपाली भाषा अनि नेपालको धर्म, संस्कृति, कला, वास्तुकलामा बाहुन र नेवारहरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने त्यो दुईटा दायित्व हामीसँग छ। जस्तो अब अहिलेको गणतन्त्र नेपालको राष्ट्रिय गानको रचना कुनै बाहुन छेत्रीले गरेको होइन, कुनै ठकुरीले गरे पनि होइन। व्याकुल माइला भनेको अम्बुले राई, राईमा पनि चामलिङ राई, बान्धव राई, राई मध्येको राई भन्छ चामलिङ र बान्धवले, अरू राईलाई त मान्छे गर्दैन, तर हो त अम्बुले व्याकुल माइला। त्यो अम्बुले राईले 10 राईको 10 भाषा छ, एउटा राईको भाषा अर्कोसँग मिल्दैन। त्यो अम्बुले भाषामा मात्रै साधना गरिरहेको भए अहिले नेपालको गणतन्त्र नेपालको राष्ट्रिय गानको उसले रचना गर्न सक्थ्यो? कदापि सक्ने थिएन। र अब यसमा राष्ट्रिय गानको सिफारिस गर्ने एउटा टोली गठन भएको थियो। त्यो टोलीको चाहिँ संयोजक सत्यमोहन जोशी। अन्त जोशी भनेको त बाहुन हो, त्यो नेवारमा पनि बाहुन, तर अहिले नेवारहरूले पनि आफूलाई आदिवासी जनजाति भनेको छ। सत्यमोहन जोशीले पनि म बाहुन हुँ नभनिकन म जनजाति हुँ भनेर भन्छ। तर दुर्भाग्य के भयो भन्दाखेरि त्यो समितिले, सत्यमोहन जोशीको समितिले व्याकुल माइलाले तयार पारेको यो जुन गान हो त्यसलाई एक नम्बरको ठहर्याएर सिफारिस गर्यो। र हाम्रो मान्छेहरू ठाउँ ठाउँमा हुनुपर्छ। त्यतिखेर प्रदीप गेवाली संस्कृति मन्त्री थियो। यो तितो सत्य, यो कुरो हामीले बुझ्नुपर्छ। त्यहाँदेखि एउटा बाहुनको चाहिँ सिफारिस भएर आएको भए त्यसको भोलिपल्टै उसले सार्वजनिक गर्थ्यो कि एउटा होम्बुले राईको आयो, एउटा आदिवासी जनजातिको आयो, घर र भित्र राखिदियो त्यो फाइललाई। त्यो बुझ्नुहोस्, मैले एमालेको विरोध गरेको होइन, प्रदीप गेवालीको विरोध गरेको होइन, यो तितो सत्य हो। त्यसपछि हाम्रो सौभाग्यले प्रदीप गेवाली हट्यो, पृथ्वी सुब्बा गुरुङ संस्कृति मन्त्री भयो। प्रदीप गेवालीले घरमा राखेको फाइल झिक्यो, उसले फाइल झिक्यो। र पृथ्वी सुब्बा गुरुङले कति राम्रो काम गर्यो होला, कति नराम्रो काम गरेको होला, तर जिन्दगीभरि मात्रै होइन, पुस्ता पुस्ता चाहिँ नबिर्सने काम। जबसम्म यो गणतन्त्र नेपालमा यो राष्ट्रिय गीत बज्ला त्यतिखेर पृथ्वी सुब्बा गुरुङले ठुलो गुण लगाएको छ। त्यसपछि सङ्गीत कसले भरे त? अमर गुरुङले भरे। गुरुङको त डम्फु मादल हो भनेर डम्फु मादल मात्रै बजाइराखेको भएदेखि सङ्गीत भर्न सक्थ्यो? अन्तर्राष्ट्रिय स्तरको सङ्गीतको साधना गर्यो। यहाँ पनि नेपालमा कतिले दुःख पनि पाएको छ, तर भगवानको मन्दिरमा देर हुन्छ, अन्धेर हुँदैन रे। राजा महेन्द्र दार्जिलिङ जाँदाखेरि नौलाखे तारा उदाए भन्ने गीत गाएर राजा महेन्द्रको हृदय पगालेर अमर गुरुङले यहाँ ल्यायो। तर यहाँ आएर राजा महेन्द्रको पालाभर पञ्चायतकालभर एउटा चाहिँ जागिरे मात्रै भयो, प्रज्ञा प्रतिष्ठानको सदस्य हुन पाएन। अहिले गणतन्त्र आएपछि ऊ सङ्गीत नाट्यको कुलपति भयो। त्यसैले भगवानको दरबारमा अँधेर देर हुन्छ, अँधेर हुँदैन भनेको त्यो अमर गुरुङले भरे, ओम्बुले राईले चाहिँ रचना गरे। अनि एउटा सार्वजनिक समारोह भयो। गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थियो, सन्चो भएन कि विदेश गएको थियो, के भएको थियो, के भएको थियो, प्रधानमन्त्री राष्ट्रपति प्रमुख अतिथि भएन, रामवरण यादव राष्ट्रपति। तर त्यो सार्वजनिकीकरणको प्रमुख अतिथि सभामुख सुभाष नेवाङ, अनि रचना गर्ने ओम्बुले राई, व्याकुल माइला, सङ्गीत भर्ने अमर गुरुङ, अनि मन्त्री पृथ्वी सुब्बा गुरुङ, सार्वजनिकरण गर्ने जुन सभाको प्रमुख अतिथि सुभाष नेवाङ। अनि कुनै बाहुन छ त्यहाँ, छेत्री छ, ठकुरी छ, सिफारिस गर्ने कमिटीको सत्यमोहन जोशी भन्नाले हामी यसरी प्रतिस्पर्धामा जान सक्नुपर्छ। हाम्रो मात्रै भनेर खुम्चिएर बस्न चाहिँ हुँदैन। अनि अर्को कुरो, तीनजना नेपालीले श्री रामचरितमानस त्यसको नेपालीमा पद्यमय छायानुवाद गरेको छ।
त्यसलाई तुलसीदासले रचना गरेको हुनाले तुलसीकृत रामायण पनि भन्दछ। एउटा विद्वत शिरोमणि कुलचन्द्र गौतम, यो धादिङ केवलपुरको, अनि जुद्ध शमशेरको समयको हो पनि विद्वत शिरोमणि भन्ने चाहिँ पदवी पायो। किन? तुलसीकृत रामायणलाई नेपालीमा अनुवाद गर्न सक्यो। र जुद्ध शमशेरको समयमा जुद्ध शमशेरको चाहिँ फोटो, रङ्गीन फोटो सहित त्यो चाहिँ रामायण छापिएको छ। तर त्यही समयमा लमजुङ घरपोखराका सुब्बा डिल्लीजङ गुरुङले पनि तुलसीकृत रामायणको पद्यमय छायानुवाद गरेका थिए। त्यो जुद्ध शमशेरको समयमा। त्यतिखेर नेपाली भाषा प्रकाशनी समिति, अहिले त्यो खारेज भएर चाहिँ साझा प्रकाशन भन्ने आएको छ। नेपाली भाषा प्रकाशन समितिको अध्यक्ष बालकृष्ण समले अब यो चाहिँ नि रामायणको पुस्तक प्रकाशित गर्न हुन्छ भनेर सिफारिस गरेर सही हालिदिएको छ। तर उहाँको पालाभर पनि त्यो आएन, उहाँको छोराहरू मुनिन्द्रजङको पालामा पनि आएन, मेजर गोपालको पालामा पनि आएन। तर उहाँको चाहिँ छोरी चाहिँ शारदा नगरको गञ्जसिंह गुरुङको पालामा त्यो चाहिँ तुलसीकृत रामायण छापियो, अहिले छापिएको छ। तर छापिन त छापियो, अनि छोरी चाहिँ गञ्जसिंहको इच्छा के रहेछ भन्दाखेरि त्यसलाई सार्वजनिकीकरण गर्ने। किन ससुराबाट पद पनि आयो, धन पनि आयो, छोरी पनि आयो। किनभने ससुराको पालामा गर्न नसकेको कुरो, सालाहरूले नगरेको कुरो मैले गर्छु भनेर छपाए। तर सार्वजनिकरण गर्नेमा अब नाम तोक्न हुँदैन, पिर पर्छ। उहाँकै भाइहरूले चाहिँ अहिले सबै चाहिँ यहाँ चाहिँ नि हिन्दू धर्म, आदिवासी जनजातिको अभियानमा लागेकोमा यो हिन्दूको चाहिँ यो किताब सार्वजनिकरण गर्ने होइन भनेर चाहिँ थाम्पुर लगाइदिए। बुढाको चाहिँ इच्छामा र मुटु खुम्च्यो। हुन त उहाँको कालगति नै त्यस्तो होला, मर्ने बेला भएको थिएन, त्यही पिरले बुढा मर्यो।